वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणातुगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय शेते अधमोऽसि पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधे। आज हामी एकादश स्कन्धको अष्टम अध्याय आठौँ अध्यायमा पुगेका छौँ। यो सन्दर्भ अगाडि के चलिरहेको छ भन्दा दत्तात्रेय भगवानलाई भगवानका यदु जुन पूर्वज हुनुहुन्थ्यो यदुजी, उहाँ ययातिका छोरा हुनुहुन्थ्यो। शर्मिष्ठ उता देवयानी र ययातिका छोरा हो। उहाँ यदुजीले चाहिँ प्रश्न गर्नुभएको थियो दत्तात्रेय भगवानलाई, हजुर किन चाहिँ यस्तो ज्ञानी यति शक्तिशाली मुनि भएर पनि किन कुनै पनि कार्य गर्नुहुन्न, जे गर्न सक्नुहुन्थ्यो त्यो पनि गर्नुहुन्न, त्यत्तिकै चाहिँ आनन्दले बस्नुहुँदो रहेछ क्या उहाँ, कसैलाई केही पनि नभन्ने पनि नगर्ने पनि आनन्दले बस्ने। त्यो देखेपछि उहाँले अचम्म लागेर सोध्नु भएको रहेछ, किन यस्तो गर्नुहुन्छ भनेर सोद्धाखेरि उहाँले जे जवाफ दिनुभएको थियो त्यो कुरा श्रीकृष्ण भगवानले उद्धवजीलाई आफू परमधाम जाने सुर देख्नुभयो उद्धवजीले र सोध्नुभयो, भगवान हजुरले यो आफ्नो कुलमा परेको जुन ब्राह्मण श्राप छ नि त्यसलाई त त्यही हटाउन पनि सक्नुहुन्थ्यो, तर त्यो चेष्टा गर्नु भएन। अहिले चाहिँ त्यसैमा लागेर ल हामीलाई त ब्राह्मणको श्राप परेको छ, हामीलाई यहाँ चाहिँ अनेक चाहिँ ऊ आउन थाल्यो, अलक्षणहरू देखिन थाल्यो, त्यही भएर यहाँ नबसौँ भनेर जब प्रवास क्षेत्र जाउँ भनेर त्यहाँ सबैलाई त्यहाँ प्रस्ताव राख्नुभयो। सबै बुद्धिजीवीहरू त्यहाँ हुनुभएकाले हुन्छ भन्नुभयो र जान तयार भएपछि उद्धवजीले सोध्न लाग्नुभयो, प्रभु यदि हजुरले यो धराधाम छोडेर जाँदै हुनुहुन्छ भने म पनि सँगै जान्छु, म यहाँ बस्नै सक्दिनँ, किनभने म हजुरको जुठो पुरो खाएर हुर्केको, हजुरको जो रहल पहल खाएर लगाएर बसेको, हजुरका वस्त्र आभूषणहरू पुराना थोत्रा लगाएर बसेको, म हजुरको चरण कमलको दास हुँ, मलाई नछोड्नुहोस्, म यहाँ बस्नै सक्दिनँ। कलीको पीडाले छोप्छ, हजुरको मायाले मलाई चाहिँ छोप्छ भनेर होइन, त्यसलाई पनि म पार तर्न सक्छु, तर हजुर बिना म यहाँ बस्नै सक्दिनँ, म सहनै सक्दिनँ भनेर यस्तो भन्नुभएपछि भगवानले उद्धवजीलाई सम्झाइरहनु भएको छ। यसरी कसरी यो पार पाएपछि उद्धवजीलाई भन्नुभयो भगवानले, तिमी चाहिँ यो माया मोह छोड र एकान्त सन्यासी भएर विचरण गरिराख, किनभने यो संसार भनेको अनित्य छ। यहाँ भएका जति पनि कुराहरू वस्तुहरू हामी देख्छौँ त्यो सबै अनित्य छ, केही पनि सार छैन यसमा। असारे संसारे विषय विषसङ्गाकुलधिय क्षणार्थं क्षेमार्थं पठत सुखगाथा तुलसुधाम। किमर्थं व्यर्थं भो रजतकुपथे कुत्सितपथे परिचितयत साक्षी श्रवणगत मुक्तुक्ति कथने भनेर भागवतमा भन्नुभएको छ सुतजीले। यो भागवत एकछिन त पढ, जुन सुखको गाथा हो, एकछिन सुन, त्यसबाट तिमी मुक्ति हुन्छौ। यदि कुबाटो हिँड्यौ भने त्यो त एकदम सबैको निन्दित बाटो हो, सबैले निन्दा गर्ने बाटो हो। तर भागवत भनेको एउटा स्वर्गमा जुन सुधा पाइन्छ नि, अमृत हो, त्यो समान हो हाम्रो उसमा। त्यसरी यो विषयको विषसङ्ग कुलधिय, यो विषय भनेको इन्द्रियहरूको जुन विषय भोगहरूको इच्छा छ, त्यसमा न लटपटिएर नबस, मुक्ति पाऊ भनेर भने जस्तै यहाँ पनि त्यही भन्नुहुन्छ भगवान। यो मायामा लटपटिएर नबस। मेरो पत्नी, मेरो छोरो, मेरो सम्पत्ति, यही होइन हामीलाई मायाले सधैँ गाज्ने भनेको। मेरो आफन्त रिलेसन, यो शरीरसँग भएको रिलेसन, जब शरीर जन्मिन्छ अनि अनेक रिलेसनले हामीलाई, अनेक सम्बन्धहरूले हामीलाई छोप्न थाल्दछ, बन्धनमा पार्छ। त्यसैले यसमा नपर, तिमी चाहिँ सन्यासी हौ भन्दाखेरि उद्धवजीले भन्नुहुन्छ, होइन भगवान, यो हजुरको पार पाइ नसक्नु माया छ, अब कसरी चटक्कै छोडेर एक्कासी जान सक्छु र सन्यास भएर, यसलाई पार पाउन के गर्नु पर्दछ भनेर उद्धवजीले सोध्नु भएपछि पहिला यदुजी र आफ्नो पुर्खा जुन हुनुहुन्थ्यो यदुजी र दत्तात्रेय भगवानको जुन संवाद भएको थियो यही विषयमा, त्यो सुन भनेर भन्नुभएको छ। र अगाडि मैले भनी पनि सकेँ कति के केबाट दत्तात्रेय भगवानले 24 गुरु थाप्नु भएको थियो रे। यदु महाराजलाई उत्तर दिँदाखेरि त्यसो भन्नुभएको थियो, 24 गुरु थापेको छु मैले भनेर यहाँ 24 गुरुको यहाँ भन्नुभयो अगाडिको अध्यायमा। पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रवि कपोतो जगरह सिन्धु पतङ्गो मधुकृत गज मधुहा हरिणो मीन पिङ्गला कुरगभोरोर्भक कुमारी सरकृत सर्प उणनाभि कुपे सुपे सकृत भनेर यसरी 24वटा गुरुको नाम लिनुभएको थियो। त्यो मध्ये वायु, पृथ्वी, आकाश, जल, अग्नि, चन्द्रमा के के को वर्णन गरिसकेँ मैले अगाडि, हिजो हामीले सुनिसक्यौँ, हिजोको अध्यायमा छ, हजुरहरूले चाहनुभयो भने अगाडि गएर सुन्न सक्नुहुन्छ। फेरि सूर्य, परेवा, यति 7वटा कुराको छ, 8वटाको त हामीले उत्तर हेरिसक्यौँ, कसरी के शिक्षा लिनुभएछ त उहाँले भनेर। त्यसपछि अब आज के के हुन्छ, भर्खर 8वटा गएको छ, 8 दुना 16, 8 3 24वटा गुरु छन् उहाँका। र अब 24 गुरुको हामीले के के लिनुभएछ कोबाट भन्ने कुरा सुन्नु छ। पहिला हामी पाठ श्रवण गर्नेछौँ आजको अष्टम अध्यायको, त्यसपछि यसको अर्थ गर्नेछु है त। राधे राधे। अथ अष्टमो पुष्पक ब्राह्मणोवाच सुखमैन्द्रियकं राजन् स्वर्गे नरक एव च देहिनां यद् यथा दुःखं तस्मान्नेच्छेत् तद्बुध। ग्रासं सुमृष्टं विरसं महान्तं स्तोकमेव वा यदृच्छ ऐव पतितं ग्रसेदाजगरो क्रिय स इत्याहानि भूरिणि निराहारोऽनुकम्नुपक्रम यदि नोपनमेद्ग्रासो माहिरिव दृष्टबुक् ओजः सहो बलयुक्तः बिभ्रद हेममकर्मकं शयानो वितनेन्द्रश्च नेहेतेन्द्रियवानपि मुनिः प्रसन्नगम्भीरो दुर्विगाह्यो दुरत्ययः अनन्तपारो ह्यक्षोभ्यः स्मृतितोद इवार्णव समृद्धकामो हीनो वा नारायणो परो मुनि नोत्सर्पेतः न शुष्येत शरीर्भिरिव सागर दृष्ट्वा स्त्रियं देवमायां तद्भावैरजितेन्द्रियः प्रलोभितः पतत्यन्धे तमस्यग्नौः पतङ्गवत् योषिद्धिरण्याभरणाम्बरादि द्रव्येषु माया रचितेषु मूढ प्रलोभितात्मा ह्यपभोगबुद्ध्या पतङ्गवन्यसति नष्टदृष्टि स्तोकं तोकं ग्रसेद्ग्रासं देहो वर्तेत यावता गृहा गृह न सिंहनास्तिष्ठेद वृत्तिं माधुकरीं मुनि। अणुभ्यश्च महद्भ्यश्च शास्त्रेभ्यः कुशलो नर सर्वत्र सरमादध्यात् पुष्पेभ्य इव षट्पद। सायानन्तं सोस्तनं वा न संगृह्णीतः भिक्षिणितं प्राणिपात्रोदरामत्रो मक्षिकेव न संग्रही। सायन्तनं स्वस्तनं वा न संगृह्णीत भिक्षुक। मक्षिका इव संगृह्णन् सह तेन विनश्यति। पदापि युवतीं भिक्षुर्न पृच्छेददारमिवपि। स्पृशन् करिवः बध्येतः करिण्याङ्गसङ्गतः। नाधिगच्छति स्त्रियं प्राज्ञः करिचिन्मृत्युमात्मना। बलाधिकैः सहन्येत गजैरन्यैर्गजो यथा। न देयं नोपभोग्यं च लुब्धैर्यद् दुःखसञ्चितं भुङ्क्ते तदपि सञ्चान्यो मधु हेवार्थविन्मधु। सुदुःखोपार्जितैर्वित्तैः सारासानं गृहाशिष मधु हेवाग्रतो भुङ्क्ते यतिर्बहिर्गृहमेदिनं। ग्राम्ये गीतं न शृणुयाद यतिर्वनचरः क्वचित्। शिक्षेतः हरिणाद् वृन्दान् मृगयोर्गीतमोहितात्। प्रियनृत्यवादित्रगीतानि जुषन् ग्राम्याणि योषिताम्। आशां क्रीडनको वश्य ऋष्यशृङ्गो मृगीसुताम्। जिहयाति प्रमाथिन्यः जनो रसविमोहित मृतो मृच्छन्त्यसद्बुद्धिर्धीमिनस्तु बडिशैर्यथा। इन्द्रियाणि जयस्त्यासु जयन्त्यासु निराहारमनीषिण वर्जयित्वा तु रसनं तन्निरसनयनस्य वर्धते। वर्जयित्वा तु रसनं तन्निरन्नस्य वर्धते। तावज्जितेन्द्रियो न स्याद् विजितान्येन्द्रियः पुमान्। न च जयेत् रसनं यावत् जितं सर्वजिते रसे। पिङ्गला नाम वेश्यासीद् विदेहनगरे पुरा। तस्य मे शिक्षितं किञ्चित् निबोध नृपनन्दन। सा स्वैरिण्यः कदा कान्तं सङ्गीतः उपनेष्यति। अभूतकाले बहिर्द्वारि बिभ्रति रूपरुमुत्तमं। मार्ग आगच्छतो वीक्ष्य पुरुषात् पुरुषर्षभ। तच्छुल्कः दान वित्तवतः कान्तान्मेनेऽर्थकामुका। आगतेष्वपायातेषु सा सङ्केतोपजीविनी। अप्यन्यो वित्तवान् कोऽपि मामुपैष्यन्ति भूरिद। एवं दुराशया ध्वस्तः निन्द्रा द्वार्यवलम्बते। निर्गच्छन्ति प्रविशन्ति निशीथं समपद्यत। तस्या वित्ताशया शुष्यद् वक्त्रायादिनचेतसः। निर्वेदः परमो जङ्गे निचिन्ता हेतु सुखावह। तस्या निर्विष्णुचित्ताया गीतं शृणु यथा मम। निर्वेद आशापाशानां पुरुषस्य यथा हयसे। न ह्यङ्गजातनिर्वेदो देहबन्धं जिहासते। यथा विज्ञानरहितो मनुजो ममतां नृप। पिङ्गलोवाच अहो मे मोहवित्तन्तीं पश्यता विजितात्मना। या कान्ता दशतः कामं कामयेन बालिशा। सन्तं समीपे रमणं रतिप्रदं विप्रप्रदं नित्यमिदं विहाय। अकामदं दुःखभयाधिशोक मोहप्रदं तुच्छमहं भजेज्ञा। अहो मयात्मः परितापितो वा पितो वृथा साङ्केत्यवृत्त्यातिविगर्ह्य पार्तया। स्त्रैर्तैर्णा नरादपायार्थ त्रिशो नुशोच्यात कृतेन वित्तं रतिमात्मनेच्छति। यदस्थितिर्भिर्निर्मितः वंशवंश्यस्तु त्वचारोमनखै विपन्धं नरन्न बद्वारमगारमेतद् वेणमूत्रपूर्णं मधुपैति कन्या विदेहानां पुरे ह्यस्मिन् नहमेकैव मूढधि नान्यामीक्षन्त्य सत्यस्मादात्मदात् काममच्युतात्। सुहृत्पृष्ठतमो नाथ आत्मा चायं शरीरिणं तं विक्रियात् मनैवाहं रमेनेन यथा रमा क्रीडन् प्रिये प्रिये तं विभजन् कामाये कामदा नरा आद्यन्तवन्तो भार्याया देवा वा कालविद्रुतः न्यूनं मे भगवान् प्रीतो विष्णु केनापि कर्मणा निर्वेदोऽयं दुराशाया यन्मे जाता सुखावह नामैवं स्युर्मन्दभाग्याया क्लेशा निर्वेदहेतव येनानुबन्धं निरितः पुरुष समुद्रीक्षते तेनोपकृतमादाय शिरसङ्ग्राम्य सङ्गता त्यक्त्वा दुराशरणं व्रजामि तमधीश्वरं सन्तुष्टा श्रद्दधत्ते तद्यथा लाभेन जीव्यते। विरहाम्यहमुनैवाह मात्माना रमणेन वै संसारकूपे पतितं विषयैर्मुषिते क्षणं ग्रस्तं कालाहीनात्मानं पुण्यस्त्रातुमधीश्वर। आत्मैव ह्यात्मनो गोप्ता निर्विद्येतः कदाखिलात् यदाखिलात् अप्रमत्त इदं पश्येद ग्रस्तं कालाहीना जगत्। ब्राह्मणोवाच एवं व्यवसितमतिर्दुरासं कान्ततरसर्जां वीक्षोचित्तोपशममास्थाय शय्यामुपविवेशसा आशाहि परमं दुःखं नैराश्यं परमं सुखं यथा संच्छिद्य कान्तासं सुखं शुश्वाप पिङ्गला। आशाहि परमं दुःखं नैराश्यं परमं सुखं यथा संच्छिद्य कान्तासं सुखं शुश्वाप पिङ्गला। जय जय श्रीमद्भागवत महापुराणे परमहंसायां संहितायां एकादश स्कन्धेष्टमो पुष्पक श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। परम मंगलमय परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन ब्रजजनवन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतजीको दैनिक सत्सङ्गमा आज हामी आइसकेका छौँ र दैनिक सत्सङ्गको पाठ पनि श्रवण गरिसक्यौँ। अब यसमा संक्षेपमा के भनिएको छ त? दत्तात्रय भगवानले को कोलाई गुरु थाप्नु भएछ र किन थाप्नु भएछ र तिनीहरूबाट के ज्ञान लिनुभयो भन्ने कुरा हामीले आठवटा गुरु त हामीले पहिला सुनिसक्यौँ। को को भन्दा पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य र परेवाको जोडी। यसबाट हामीले आठवटा ज्ञान लिइसक्यौँ। अब पनि के के ज्ञान भन्नुहुन्छ त भगवान दत्तात्रयले र त्यो यदुजीले सुन्नुहुन्छ र भगवान श्रीकृष्णले अहिले उद्धवजीसँग भनिरहनु भएको छ, त्यही हामी यहाँ भनिरहेका छौँ र हजुरहरूले सुनिरहनु भएको छ। जय जय श्री राधे। अथ अष्टमो पुष्पकमा के रहेछ त? परिग्रहो हि दुःखाय नवमोऽध्याय अष्टमोऽध्याय। ब्राह्मणोवाच सुखमेन्द्रियकं राजन् स्वर्गे नरक एव च देहिनां यद्यथा दुःखं तस्मान्नेच्छेत तद्बुध। हे भगवान परीक्षितलाई ब्राह्मण उवाच, यो ब्राह्मणले सोधिरहनु भएको छ, के भनिरहनु भएको छ? सुखमेन्द्रियकं राजन स्वर्गे नरक एव च, सुखको इच्छा गरेर देहिनां यद यथा दुःखं तमान्यच्छेत तद्बुध। जे सुखको चाहना गरेर मान्छेले जे सुख चाहन्छ त्यसबाट अझ दुःख। भगवान दत्तात्रय भन्नुहुन्छ मान्छेले सुख दुःख जे जति प्राप्त गर्छ नि यो संसारमा, त्यो स्वर्गमा बसे पनि, नरकमा बसे पनि, पृथ्वीमा बसे पनि आफ्नो प्रारब्ध अनुसार प्राप्त गर्दछ। स्वर्गमा बसे पनि त्यो इन्द्रादि देवताहरूले शोषण गर्दाखेरि दुःख पनि हुन सक्छ। त्यहाँ स्वर्ग भनेर सबै आनन्द पनि हुँदैन र नरक भनेर सबै दुःख पनि हुँदैन। त्यहाँ पनि नरक भनेको नि एक प्रकारले यही पृथ्वीको मर्त्यमण्डल नै हो भन्ने लाग्छ मलाई। र यहाँ पनि सबै सधैँ दुःख हुँदैन, केही सुखलाई अनुभव गर्दै दुःख भोगिरहेका हुन्छन् भने सुख दुःख यो सबै भनेको जहाँ भए पनि आफ्नो प्रारब्ध अनुसार पाइन्छ। ब्राह्मण देवता जुन दत्तात्रेय भगवान हुनुहुन्थ्यो, उहाँलाई यदुले सुख दुःख जे पर्दा पनि जे हुँदा पनि हजुरले किन त्यसै सहनुहुन्छ, किन त्यसको केही उपचार गर्नुहुन्न भन्नु हुँदाखेरि भन्नुहुन्छ, जहाँ भए पनि दुःख सुख भनेको समान हुन्छ। दुःख अथवा सुख भनेको मनको कल्पना मात्रै हो। हामी त्यही कर्म गर्दाखेरि कहिले सुखको अनुभव गर्छौँ, कहिले त्यही काम गर्छौँ दुःखको अनुभव गर्छौँ। हामीलाई मन लाएर त्यो काम हामीले गरेका छौँ भने त्यहाँ जति दुःख भए पनि हामी सहन सक्छौँ, हामीले त्यसलाई पीडा महसुसै गर्दैनौँ। तर हाम्रो इच्छा विपरीत केही भएको छ भने साधारण केही नहुँदा पनि हामीलाई ओहो भतभतै पोल्छ, त्यो ठुलो दुःख पाएँ जस्तो लाग्छ। त्यसैले यो दुःख सुख भनेको मनको तर्कना हो र यो प्राप्त हुने कुरा भनेको हाम्रो जन्म जन्मान्तरको कमाई हो। जुन हामीले पूर्व जन्महरूमा कमाएका छौँ त्यही अनुसार अहिले पाइरहेका छौँ, भोगिरहेका छौँ भने सुख पाऊँ भनेर यदि हामी सुखको खोजीमा हिँड्न थाल्यौँ भने त्यसबाट त झन् पाप, झन् दुःख मात्रै थपिन्छ। यी धन जनले सुख हुँदैन, यसले झन् दुःख बढिन्छ। यसको सुरक्षा गर्ने दुःख, बच्चा सन्तानहरूको पालन पोषण, पढाउने, बिहादान गर्ने अनेक दुःखहरू, त्यस्ता त्यस्ता दुःखहरूले हामीलाई छोपिरहेको हुन्छ। र यहाँ भन्नुहुन्छ अब दत्तात्रेय भगवानले आठवटा त भनिसक्नुभयो, अब केबाट उहाँले ज्ञान लिनुभएछ त? अजिङ्गर भगवान दत्तात्रेय भन्नुहुन्छ, मैले अजिङ्गरबाट पनि ज्ञान लिएँ। के ज्ञान लिनुभयो त अजिङ्गरबाट भन्दा दुःख र सुख समान छ, त्यो जहाँ हामी बसे पनि त्यो प्राप्त भएरै छोड्छ। हामीले प्रारब्धमा कमाएको कमाइ हामीले खाएरै छोड्छौँ। खान हामीलाई नखाने भन्दा पनि कुटी कुटी खुवाउँछ। एउटा यही सन्दर्भमा एउटा कथा छ नि, एउटा ब्राह्मण रहेछन्, उसले चाहिँ तँलाई भगवान्ले यदि तैँले नचाहे पनि तँलाई कमाएको छस् भने तैँले खानै पर्छ, कुटी कुटी खुवाउँछन् भन्नुभएको रहेछ। त्यसो भन्दाखेरि ल त मलाई कसरी कुटेर खुवाउने रहेछन्, म आज खाँदै खान्न भनेर ती ब्राह्मण भोको बस्न थालेछन्। भोकै बसेछन्, घरकाले नखाई धरै दिएनन्, कराउन थाले, ल खा कि खा भनेर, नखाई हामी खाँदैनौँ भन्न थालेपछि ल आज त भइगयो अब थप्पक भनेर भोलिपल्ट उठेर सुट्टै घरबाट भागेछन्। भागेर एउटा जङ्गलमा गएर बसेछन्। ल आज म दिनभरि खान्न, कसले खुवाउँदो रहेछ मलाई भनेर गएर जङ्गलमा बसे। जङ्गलमा पनि तल त्यहाँ सिकारी जनावरहरू कसैले देख्ला, के भन्ला, कहाँ आएको किन आएको अनेक कुरा हुन्छ भनेर रुखमा चढेर बसेछन्। आज म 24 घन्टा ए अहोरात्र खान्न, रात दिनै खान्न भनेर जङ्गल बसे। तर बिहानै जब भएपछि त त्यहाँ डाकुहरू आइपुगेछन्, चारजना डाकुहरू डकैती गरेर सम्पत्ति टन्न लिएर आए र उनीहरूलाई भोक लाग्यो। त्यही जहाँ त्यहाँ ती ब्राह्मण बसेका थिए माथि, त्यही मुनि खाना बनाएर खान लागेछन्। खाना बनाए, खाना तयार पारे, पस्किए चारजनालाई। पस्किन्छन्, 5 भाग लाग्छ। गन्छन्, हामी चारजना होइन र भनेर फेरि गन्छन्, चारजना छन् र त्यही अनुसार भाग लाउन खोज्छन्, 5 भाग हुन्छ। दिक्क भएछन्, के हो यो, के छ यहाँ, कुनै भूत प्रेतको बास त छैन यो ठाउँमा, किन यस्तो गराइरहेछ भनेर चारैतिर हेर्न लागे। हेर्दाखेरि त माथि हेर्छन्, एउटा मान्छे बसिरहेको छ। को हो यो, किन बसेको यो, ओहो यसले त हामीले ल्याएको सम्पत्ति पनि देख्यो, यो त बर्बादै गर्ने भयो, यसले न सुइँको लगाइदिने हो कि, गएर राजा कहाँ हामीलाई त डकैती मार्छ पो त, कि यसले त न विष पो हालिदिएछ कि हामीलाई, त्यसैले यसलाई नझारी भएन भनेर ए झर तल झर, खाना आइज भनेर भन्छ। म खान्न, नै म खान्न, म नखान भनेर बसेको भन्छ। होइन तल झर्छै झर्दैनस् भनेर ती डाकुहरूले त भेटेका, त्यसलाई लछारेर तल झारे। झारेर ल यो खा, तेरो भाग लागिरहेको छ, खा, तैँले यहाँ के गरेको छस्, किन 5 भाग लाग्यो, हामी 4 भाग लाउँछौँ त 5 भाग लाउँछस्, के हो यो भनेर कराउन थाले।
भनेपछि अब तिनले म खान्न बाबा, म खान्न, म आज खाँदै नखाने भनेर घरमा खुवाउँछन् भनेर करले खुवाउँछन् भनेर म यहाँ आएर बसेको, म खाँदै खान्न भन्छ। तिनीहरू मरै सुन्दैनन्, मुढी छन्। र तिनीहरूले कोच्याए, चारजनाले चारै पक्रेर भात लिएर कोच्याए, कुटे, खानस् मुख आगर भन्दै मुख च्यातेर खुवाइदिए। र त्यो दिक्क भयो, हेत्तेरी हो पो रहेछ त, मैले त आफ्नो कमाइ त जहाँ भए पनि जसरी भए पनि भगवान्ले कोच्याएर कुटी कुटी खुवाउँछन् भनेको हो रहेछ, आज मलाई यो गति भयो भनेर उसले ल त भनेर खाएछ घम घम र घर आएछ। त्यस्तै हो यहाँ त्यही भन्नुहुन्छ दत्तात्रय भगवान्, हामीले कमाएको सम्पत्ति छ नि, त्यो जहाँ बसेर पनि हामी खान पाउँछौँ, तर हामीले कमाएकै छैन भने त कहीँ गएर पनि पाउँदैनौँ। त्यसैले मैले यो कुरा चाहिँ अजिङ्गरबाट सिकेँ। अजिङ्गर बल सामर्थ्य सबै छ अजिङ्गरसँग, उसले कतै गएर बलजपति खोसेर खान सक्छ, तर होइन, ऊ एक आनन्दले सुतेर बस्छ र त्यहीँ उसलाई आहार त्यहीँ आइपुग्छ, त्यही खाएर बस्छ। कति दिनसम्म उसले खान पाउँदैन, नपाउँदा ऊ आतिँदैन, ऊ आनन्दले बसिरहन्छ र जुन दिन पाउँछ ऊ टन्न खान्छ। त्यही कुरा मैले गर्दछु, म पाए खान्छु नपाए खान्न, र म खानकै लागि भनेर खोजेर हिँड्दिनँ भनेर यहाँ दत्तात्रेयजी भन्नुहुन्छ। र हामीले पनि पछि मलाई यो खाना चाहिन्छ, यो मलाई यो चाहिन्छ, त्यो चाहिन्छ, मैले यो खाना पाउँछु कि पाउँदिनँ, मैले भोग गर्न पाउँछु कि पाउँदिनँ भनेर सोच्नै पर्दैन। त्यो जे आफूले भोग गर्नु छ त्यो नगरिकन हामी मरिँदै मरिँदैन। यदि हामीले भोग गर्न लेखेकै छैन, हामीले पूर्वजन्ममा कमाएकै छैन भने त्यो अरूको सम्पत्ति हामीले पाउँदै पाउँदैन। त्यसैले यस्तो चिन्ता लिन हुँदैन भन्ने कुरा यसबाट हामीले पनि सिक्नुपर्छ। समुद्र, अब समुद्रबाट के सिक्नुभयो त उहाँले? समुद्रबाट सिक्नुभयो, समुद्र कामो हीनो वा नारायणो परो मुनि नोत्सर्पेतः न शुष्येत सरिद्भिरिव सागर। समुद्रबाट के सिक्नुभयो त? वर्षायाममा अनेक नदीहरूले बगाएर त्यो जल ल्याएर यति धेरै बनाइदिन्छन् समुद्रमा, र सुक्खायाममा नदीहरू सुकेर कतिपय नदीहरू त्यहाँ आइ पनि पुग्दैनन्। त्यस्तो हुँदाखेरि न वर्षामा त्यो जल धेरै आउँदाखेरि समुद्रले वाल छ्याल भएर डुबाउँदै हिँड्छन्, न त त्यो सुक्खायाममा चाहिँ जल छैन भनेर सुक्छन्। ऊ सधैँ एकनास, सधैँ एकनासले सुसाएर बस्छन् भने हामीले पनि दत्तात्रय भगवान भन्नुहुन्छ, हामीले पनि सम्पत्ति ओतप्रोत छ, म चाहिँ ओहो ठुलो धनी अथवा म ज्ञानी भन्दै न कसैले ज्ञानको प्रचार गर्दै हिँड्नु पर्दछ, न त कसैले सम्पत्तिको। त्यो जे छ जो छ समुद्र जस्तो भएर बस्नु पर्दछ। छैन भने पनि त्यसमा ओहो मलाई मेरो छैन भन्दै चिच्याउँदै हिँड्नु पर्दैन, र छ भने पनि मेरो यति धेरै छ भन्दै सुनाउँदै हिँड्नु पर्दैन। यो समुद्र जस्तो भएर बस्नु पर्दछ भन्ने कुरा मैले समुद्रबाट सिकेँ भन्नुभयो भने अर्को उहाँले पुतलीबाट सिक्नुभयो रे। पुतलीबाट के सिक्नुभयो त उहाँले? पुतलीले चाहिँ मनोहर कुराहरू जब देख्दछ नि, यो शीतभिरण्यभरणाम्बरादि द्रव्येषु माया रचितेषु मूढ प्रलोभितात्मा ह्यपभोग बुद्ध्या पतङ्ग वन्यस्पनश्यति नष्ट दृष्टि। एकदम राम्रो देखिनको लागि आफू पनि अनेक वस्त्र आभूषण लगाएर भरण राम्रो भएर हिँड्ने र अन्य राम्रो कुराहरूमा पनि आफू लोभिने। यस्तो गर्यो भने पनि त्यो आँखाको लोभले, आँखा पनि त एउटा इन्द्रिय हो, आँखाले राम्रो राम्रो कुरा चाहन्छ, राम्रो राम्रो कुरा हेर्न खोज्छ, त्यसको लोभमा पर्यो भने चाहिँ त्यसको विनाश हुन्छ। जसरी पुतलीले बत्ती देख्नै हुन्न, घुमेर आउँछ त्यो बत्ती देख्दैमा त्यहीँ डढेर भस्म खरानी हुन्छ, त्यसको पखेटा डढिहाल्छ, त्यसपछि त त्यसको बिजोग भएन। त्यस्तै हो, हामीले पनि राम्रो कुरा भन्दै त्यसमा होमिन हुँदैन, राम्रो नराम्रो सबैलाई समान देख्नु पर्दछ भनेर भन्नुभयो। यहाँ पुतलीमा परेको यसरी पुतलीबाट पनि मैले यो ज्ञान लिएँ भन्नुहुन्छ। त्यस्तै भौराबाट, भमरोबाट पनि उहाँले ज्ञान लिनुभयो। अणुभ्यश्च महद्भ्यश्च शास्त्रेभ्य कुशलो नर सर्वत्र सारमादध्यात पुष्पेभ्य इव षट्पद। छ पद भएको त्यो भमरो के गर्छ त?
एउटा फुलमा बस्छ, अर्को फुलमा बस्छ, अर्को फुलमा बस्छ। त्यसरी प्रत्येक फुलमा बस्दै बस्दै त्यहाँबाट उसले सानो ठुलो फुल भन्दैन, जस्तो फुल भेटे पनि त्यहाँ बसेर उसले रस तान्छ, रस तानेर त्यो रसलाई ग्रहण गर्छ। भने हामीले पनि शास्त्रहरू यो ठुलो शास्त्र हो, यो सानो शास्त्र हो, यसबाट केही ज्ञान पाइँदैन, यसबाट धेरै पाउँछु भनेर भेदभाव गर्न हुँदैन। सबैबाट जति पाउँछौँ नि त्यति लिनुपर्दछ, लिँदै हिँड्नु पर्दछ। किनभने हामीले पाउने भन्ने त हाम्रो क्षमता अनुसार हो, हामीले जति लिन सक्छौँ त्यति पाउने हो, त्यसलाई लिँदै ग्रहण गर्दै हिँड्नु पर्दछ भन्ने कुरा भमरोबाट सिकेँ भन्नुहुन्छ भने त्यस्तै भमरोबाट अरू विभिन्न कुराबाट हामीले ज्ञान लिनुपर्दछ भन्ने कुरा पनि सिक्नुभयो। र त्यस्तै एउटामा धेरै ज्ञान पाएँ भनेर त्यहीँ लुप्त भएर बसिरहन हुँदैन भन्ने कुरा पनि सिक्नुभयो रे। त्यसरी भमरोबाट पनि मैले सिकेँ। त्यसैले राम्रो खाना लाउन पाएँ, धेरै सम्मान गरे, मलाई यहाँ राम्रो गरे भन्दैमा त्यहाँ बसिरहन पनि हुँदैन रे। त्यसरी भमरो जसरी एकै ठाउँमा धेरै रस पाए पनि त्यहाँ बसिरहँदैन, जस्तै म पनि एकै ठाउँमा बसिरहन्न, मैले यो चाहिँ भमरोबाट पाएको ज्ञान हो भन्नुहुन्छ। त्यस्तै अनि अर्को केबाट पाउनुभयो त उहाँले भन्दा मधुमक्खीबाट, मौरीबाट दत्तात्रेयले के ज्ञान लिनुभएछ त? मौरीले वर्षायाममा चाहिँ पानी पर्छ, बाहिर जान सकिन्न, रसहरू भेटिँदैन, के खाने होला भनेर मह जम्मा पार्छन् खरेरी युगमा। यति जम्मा पार्छन्, मह जम्मा पार्दा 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 त्यसले राख्छन्, टन्न पार्छन्, भरे एउटा मह काट्ने मान्छे आएर सटक्क सम्पूर्ण झिकेर लगिदिन्छ, हँस्छ। आखिरी बाँच्न त मौरी बाँच्छन् नि, मह सबै लिएर गइदिएपछि पनि फेरि पनि बाँच्छन्, तर पनि लोभ गरेर खाई नखाई गरेर भ्याइ नभ्याइ गरेर त्यो मह जम्मा पार्छन्। हो त्यस्तै हामीले पनि पछि मलाई यो चाहिन्छ भनेर जम्मा पार्न हुँदैन। त्यो जम्मा पारेपछि त्यो खाइदिने अर्कै हुन्छ। जे हामीले खान जति चाहिन्छ त्यति मात्रै भनिन्छ। माग्ने माग्ने हात होस् रे, कचौरा पनि नहोस् रे, र राख्ने ठाउँ पेट होस् रे, त्यो अन्य ठाउँ भकारीहरू केही नहोस् रे, त्यसरी बस्नु पर्दछ भनेर यहाँ भन्नुहुन्छ। मौरीबाट मैले त्यही ज्ञान पाएँ। जिन्दगी भएसम्म सङ्ग्रह गरेर राख्ने र पछि सुरुक्क छोडेर जानुपर्दछ यो अनित्य संसारलाई। त्यसैले यो सङ्ग्रह गर्ने बानी पनि नगरौँ। यो मैले मौरीबाट सिकेँ। र हात्तीबाट उहाँले सिक्नुभएछ। हात्तीबाट के सिक्नुभयो त उहाँले? हात्ती हत्तिनी देखेपछि अत्यन्तै लोभित हुन्छ रे। हात्तीलाई चतुर मानिसहरूले के गर्छन् रे हात्तीलाई सधाउन भने एउटा हतिनीको काठको उस्तै बनाएर मूर्ति बनाएर राखिदिन्छन् रे, र त्यसको ठ्याक्कै आउने बाटोमा एउटा ठुलो खाल्टो बनाएर त्यसलाई त्यो झ्वास पतिङ्गरहरूले छेकेर राखिदिन्छन् रे। हात्तीले ओहो हतिनी रहेछ भनेर दौडेर त्यो हतिनीलाई सङ्गमको लागि जब हात्ती आउँछ त्यो खाल्टोमा परेर ऊ चाहिँ त्यहाँ मानिसको बन्धनमा पर्छ। त्यसैले त्यो स्त्रीसँगमा पनि नजानु र स्त्रीसँग यो खास गरेर हात्तीबाट चाहिँ मैले स्त्रीसँगमा नजानु भन्ने कुरा सिकेँ भनेर यहाँ भन्नुहुन्छ। जिन्दगीभरि त्यही मानिसको जे जे भन्छ त्यही त्यही गरेर बस्नुपर्छ त्यो हात्तीले। त्यसैले सन्त पुरुष कुनै मायाको बन्धनमा नपरोस्, कुनै स्त्रीलाई मूर्तिमा पनि नहेरोस्, कुनै स्त्रीको बोली पनि नसुनोस् भनेर यहाँ भन्नुहुन्छ। त्यस्तै उहाँले मह काट्ने मान्छेबाट पनि सिक्नुभयो अरे। मह काट्ने मान्छेबाट के सिक्नुभयो त? मह काट्ने मान्छेले गृहस्थले सञ्चित गरेर मह राखिदिन्छ, जम्मा पार्छ पार्छ पार्छ, मह काट्ने मान्छेले सडक्क काटेर हात चाट्ने त उसैको पहिलो भाग हुन्छ नि। त्यसैले मधुकृत भनेको मधु बनाउने, मधु मह पाल्ने मान्छेलाई पनि त्यस्तै भनेर भनिएको छ। त्यस्तै हरिणबाट पनि उहाँले सिक्नुभयो अरे। हरिणबाट के सिक्नुभयो त भन्दा हरिण एकदमै सङ्गीतको प्रेमी हुन्छ अरे।
हरिणलाई बाजा बजाइदिनु, मधुर स्वर सुनाइदिनु, ऊ एक टकले त्यो सुनेर बस्छ, दायाँ बायाँ के आयो कसो आयो के पनि हेर्दैन रे। त्यसैले जान्ने बुझ्नेहरूले, सिकारीहरूले, चतुर सिकारीहरूले बाजा बजाइदिन्छन् नि। हरिण शिकार गर्न गयो भने पहिला घन्टी बजाइदिने अथवा बाजा बजाइदिने, मधुर मधुर स्वर बजाइदिएपछि त्यो हरिण त्यहाँ लट्ठा हुन्छ अनि शिकार गरेर ल्याउँछन् रे। त्यसैले कुनै पनि मधुर ध्वनिमा लट्ठ नपर्नु, आफ्नो घर गृहस्थीका मधुर वाणीहरू सुनेर त्यहाँ लट्ठ परेर नबस्नु, भगवानको चरण कमलमा जानु, भगवानको शरण पर्नु भनेर यहाँ यो ज्ञान लिनुभयो उहाँले। त्यस्तै माछाबाट पनि ज्ञान लिनुभयो। माछाबाट के ज्ञान लिनुभएछ त? माछालाई कसरी मार्छ मछुवारेले, हजुरहरूलाई थाहा छ? मछुवारेले उझार्छ, त्यो माछा मार्ने बल्छी हुन्छ, बल्छीको मुखमा एउटा केही शिकार राखिदिन्छ र त्यसमा चुच्चो पनि राखेको हुन्छ। त्यहाँ शिकार गर्नलाई त्यो खान लोभिएर मुख रसाउँदै त्यहाँ माछा खान आइपुग्छ, त्यसैमा फसेर अनि मछुवारेले झिक्छ उसलाई। भने हामीले यो रसेन्द्रिय जुन जिब्रो छ नि, यसले यो खाना माग्यो त्यो खाना माग्यो भनेर त्यसको लोभमा नपर्नु। त्यसको लोभमा परेर हामीले यदि मिठो खानातिर लाग्यौँ भने हामी त्यहाँ फस्छौँ, जसरी माछा फसेको छ। भने अर्को महत्त्वपूर्ण उहाँले शिक्षा कोबाट लिनुभयो त भन्दा यहाँ पिङ्गला एउटा जुन वेश्या हुन्छन् पिङ्गला, उहाँ उसबाट पनि शिक्षा लिनुभयो। पिङ्गलाले के गरिछन् भने, पिङ्गला भने मिथिला विदेही नगरीकी एउटी नारी रहेछन्। तिनले चाहिँ अत्यन्त सजधज भएर सजिएर यसो बाटोमा उभिँदै रहेछन् क्या, बाटोमा उभिँदै रहेछन्। कोही धनाढ्य पुरुषहरू आएर मलाई देखेर मसित भोग गर्नलाई आउलान् र तिनको सम्पत्ति मलाई देलान् भन्ने लोभले ती चाहिँ त्यसरी बस्दी रहेछन्। एक दिन त्यसरी त तिनले गर्दै आएको पेसा, एक दिनको कुरो हो, ऊ त्यसरी नै सजिएर बसेकी थिइन्। त्यहाँ हेर्छिन्, अब यो मान्छे आयो, अब यो त धनी होला, यसले त मलाई भोग गर्ला, म प्रति लोभिएला भनेर बाटोमा उभिरहेकी छिन्। त्यो मान्छे कुरु कुरु आफ्नो बाटो गयो र यो त अब होइन रहेछ त्यस्तो, अब अर्को त आउला भनेर उभिरहिन्। अर्को आयो पनि त्यसै गरी गयो, घरभित्र पस्छिन् कहिले, अब अर्को मान्छे देख्छिन् परैबाट, फेरि हत्तपत्त निस्किएर बाटोतिर आउँछिन्, यो त आउला भन्यो, त्यो पनि आउँदैन। यसरी उनले धेरै मान्छे हेरिन्, धेरै मान्छे गए, अह कसैले उनलाई फर्केर हेरेन। त्यसपछि त पिङ्गलालाई यस्तो दिक्क लागेछ कि थुक्क मेरो जन्म, म किन यो मान्छेहरूको उसमा परेँ, किन मान्छेको लोभमा परेँ म, जबकि मान्छे पनि त म जस्तै हुन्, यही हाड मासु छाला रगतले बनेको शरीर हो उसको पनि, मेरो पनि त्यही हो, र ऊ पनि यो संसारको पीडाबाट पीडित छ र म पनि पीडित छु भने यो जसले आफ्नो शरीरको त रक्षा गर्न सक्दैन, ऊ पीडित छ भने मलाई उसले के देला, के रक्षा गर्ला, र म यसको भरमा किन परेँ आज, थुक्क मेरो जुनी भनेर उनले चाहिँ सम्पूर्ण शक्तिको दाता, सम्पूर्ण संसार स्थिति सृष्टि स्थिति संहारको चाहिँ मालिक जो भगवान हाम्रो आत्मामा बस्नु भएको छ, आफ्नै आत्मामा भने हामी किन यो देहस्ति देहस्ति मांस रुधिरे विमतिं त्यजत्वं जायासुतादिषु सदा ममतां विमुच्य पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठ वैराग्य भारागरसिको भवभक्तिनिष्ठ। यहाँ गोकर्णजीले भन्नुभएको छ आफ्नो पितालाई, हे पिताजी, यो शरीर मासु हाड छाला रगतले बनेको छ, यो नित्य छैन, यो नाशवान छ र यसलाई म हुँ भनेर अभिमान गरेर नबस्नुहोस्। जाया सुतादिषु सदा ममतां विमुच्य, जाया भनेको पत्नी, जाया सुता भनेको छोरा, यी आदि मेरो सम्पत्ति, मेरो पत्नी, मेरो छोरो भनेर यिनीहरूको मोहमा नफस्नुहोस्, त्यसको मायाबाट मुक्ति लिनुहोस्। त्यस्तै पश्यानिशं जगदिदं क्षणभङ्गुनिष्ठम, यो जगत चाहिँ क्षणभङ्ग छ, आज देखेको कुरा भोलि छैन, सत्य केही पनि होइन। त्यसैले यो असत्यमा भुलेर नबस्नुहोस्। भने के गर्नुहोस् त भन्दा वैराग्य राग रसिको भवभक्तिनिष्ठ वैराग्य धारण गर्नुहोस्, त्यसमा चाहिँ राग हुनुहोस्, वैराग्यलाई नै आफ्नो पेसा बनाउनुहोस् र भगवानको भक्तिमा निष्ठा लाउनुहोस्, त्यो नै मुक्तिको मार्ग हो भन्नुभए जस्तै यहाँ पिङ्गलाले त्यही सोचिन्, उनमा पनि वैराग्य आयो। यस्तो यो संसारिक क्षणभङ्गुर संसारमा पनि फस्ने हो भनेर पिङ्गलाले ओहो ओहो मयात्मा परितापितो पृथा साङ्केत्य वृत्त्याति विगरिह वार्तया स्त्रीणा नराद यारथ त्रिशो नुशोच सोच्यात् कृतेन वित्त रतिमात्मनेक्षति। आफ्नै आत्मामा रहेका ईश्वरमा रति नभएर यो बाहिरी कुरामा म भिजेछु, मैले ठुलो गल्ती गरेँ भनेर यहाँ अनेक तर्कना गरिन् र त्यो दिनदेखि तिनले सम्पूर्ण कुरा छोडिन्। सुहृत् पृष्ठ तमोनाथ आत्मा चायं शरीरिणं तं विक्रीड्यात्मा नैवाहं रेमे अनेन यथा रमा। जसरी रमा भनेको लक्ष्मी माता भगवानको त्यो हृदयमा गएर बस्नुहुन्छ, सधैँ भगवानसँग रमण गर्नुहुन्छ, त्यस्तै गरेर मैले पनि मेरो आत्मामा बस्नुभएका भगवानसँग रमा समान भएर रमण किन नगर्ने? किन यो बाहिरी संसारको सुखमा र आसक्तिमा किन फस्ने म, जबकि त्यो सम्पूर्ण मिथ्या छ, क्षणभङ्गुर छ भने म किन त्यसमा फस्ने भनेर आज पिङ्गलाले सम्पूर्ण छोडिन् र आनन्दले गएर आफ्ना सिँगार जे जति गरेकी थिइन् सम्पूर्ण खोलेर सादा वस्त्र पहिरिएर साधारण भएर त्यसपछि आनन्दले गएर सुतिन्। यिनलाई यति मिठो निन्द्रा लाग्यो रे कि भन्नु के भनौँ। त्यसैले यहाँ भनिन्छ आशा हि परमं दुःखं नैराश्यं परमं सुखं यथा संचित्य कान्तासं सुखं सुवा सुस्वाप पिङ्गला। जसरी कान्ता भनेको प्रियतमको आशा त्यागेर चाहिँ पिङ्गलाले मिठो निन्द्रा प्राप्त गरेकी थिइन्, त्यस्तै हामीले पनि गर्नुपर्दछ। केही कुरा संसारिक कुरा केही पनि आशै नगर्ने, कसैको केही आशै नगर्ने र भगवानमा प्रीति लगाउने, उनैमा रमण गर्ने। यो शरीर त केवल कपडा हो, यो कपडा फेरिरहन्छ। कपडा हामीले नयाँ किनेपछि सधैँ नयाँ बस्छ र त्यो चाहिँ अलिकति मैलो धोस्मिलो हुँदै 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 धुवा जाँदै गर्छ अनि फाट्न थाल्छ, एक दिन गएर त्यो लाउनै नहुने हुन्छ। त्यस्तै हो हाम्रो शरीर पनि। यो शरीरलाई नित्य मानेर म हुँ भनेर हामीले बस्न हुँदैन। यसलाई चाहिँ अनित्य ठानेर नित्य निरन्तर भगवानको ध्यान गर्नुपर्दछ भन्ने कुरा मैले सिकेको छु भनेर यहाँ दत्तात्रय भगवानले यदु महाराजलाई भनेको कुरा श्री भगवान श्रीहरि श्रीकृष्णबाट चाहिँ उद्धवजीले सुनिरहनु भएको छ। यसरी संसारका कुराहरूबाट मेरा यदुलाई जुन दत्तात्रेयले भगवानले भन्नुभएको थियो त्यो कुरा तिमीले पनि मनन गर उद्धवजी, र आफू सन्यासी हौ भनेर यहाँ भन्दै हुनुहुन्छ। अरू पनि बाँकी छन्, बल्ल बल्ल 17वटा सकिएको छ, 24वटा कुराबाट उहाँले ज्ञान लिनुभएको छ दत्तात्रय भगवानले। हामीले अब भोलि सुन्नेछौँ अरू चाहिँ। आजलाई राधे राधे, राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द।